तर कस्तो हुन्छ भने हाम्रो नेपाली प्रवृत्ति त्यही हो हैन, अलिकति चुनाव भएपछि अब साम माम दण्डभेद जसरी पनि चुनाव जित्नुपर्छ भन्ने खालको एउटा मानसिकता चाहिँ हाम्रोमा पनि छ हैन। र केही पात्रहरू हैन, केही पात्र र केही प्रवृत्तिहरूले हैन हाम्रो बिचमा केही चलखेलहरू गर्न सक्छ हैन। र कस्तो खालको चलखेल भने उहाँले भनिसक्नुभयो, मेरो उम्मेदवारी भनेको तमू ट्यो ह्युल अध्यक्ष, तमू ट्यो ह्युल हङकङ अहिले अलिक सङ्कटमा छ, अलि अझै सङ्क्रमणमा छ, विभिन्न चाहिँ कोणबाट अलिकति प्रहारहरू भइरहेको छ, त्यसैको विरुद्धमा मेरो चाहिँ उम्मेदवारी हो भनेर भनिसक्नु भएको छ हैन। तमू ट्यो ह्युल हङकङलाई कमजोर बनाउनको लागि अथवा भित्रबाट अथवा बाहिरबाट कतैबाट चाहिँ कुनै एउटा चाहिँ तपाईँको पात्रहरूले अथवा कुनै प्रवृत्तिले त्यो संस्थालाई चाहिँ बिगार्नको लागि हैन, कसैले कुनै एउटा चाहिँ एउटै व्यक्तिले हैन कहिले पूर्व र पश्चिमको कुरा उठाइदिन्छ, कहिले उत्तर र दक्षिणको कुरा उठाइदिन्छ, कतै जिल्ला पर्वत र चाहिँ लमजुङको अथवा कास्की र स्याङ्जाको कुरा गरेर दोहोरो चरित्र देखाएर हैन, अनि त्यस्तो खालको चाहिँ कुराहरू तपाईँ हाम्रो बिचमा पनि आउन सक्छ। हामी सचेत हुनु जरुरी छ, हामी सबैजना सचेत हुनु जरुरी छ।
तमुहरूको भाषा, संस्कृति, संस्कार, वेशभूषा, परम्परा, रीतिरिवाज लगायतको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्ने। 2. हङकङमा बसोबास गर्दै आइरहेका सम्पूर्ण तमुहरूलाई भावनात्मक रूपले एकताबद्ध बनाउन पहल गर्ने। 3. तमू समुदायको चाडपर्वलाई मौलिक रूपमा मनाउने तथा तमुहरूको अन्य लोपोन्मुख चाडहरूलाई संरक्षण र प्रवर्धन गर्ने र उक्त उल्लेखित चाडहरू मनाउँदा हङकङमा रहेका सम्पूर्ण तमुहरूलाई एकताबद्ध पारी संयुक्त रूपमा मनाउन पहल गर्ने। 4. तमू ट्यो ह्युल हङकङको गौरवमय इतिहासलाई कायम राख्दै यो संस्थालाई सैद्धान्तिक, व्यावहारिक एवं साङ्गठनिक रूपमा अझै सबल र सशक्त बनाई तमुहरूको मूल प्रवाहको रूपमा विकास गर्दै लैजाने र विभिन्न कालखण्डमा असन्तुष्टि जनाई अलग भएका व्यक्तिहरूलाई पुनः मूल प्रवाहमा समाहित गर्न ठोस पहल र प्रयत्न गर्ने। 5. हङकङमा कार्यरत रहेका तमू पेलु सङ्घ हङकङ शाखा लगायत अन्य क्षेत्रीय तमू संस्थाहरूसित सुमधुर सम्बन्ध राख्दै सहयोगको आदान प्रदान गर्ने र सहकार्यको वातावरण बनाउन अधिकतम रूपमा पहल गर्ने। 6. तमू भाषा, तमू सङ्गीत तथा कला क्षेत्रको संरक्षण एवं प्रवर्धन गर्न यस क्षेत्रमा कार्यरत तमू चलचित्र सङ्घ जिफा तथा तमू कलाकार सङ्घ हङकङ लगायतको संस्थाहरूसँग सहकार्य र संयोजन गरी अझै प्रभावकारी रूपबाट कार्यक्रमहरूको आयोजना गर्ने। 7. हङकङमा ठूलो सङ्ख्यामा रहेको तमू समुदायको नयाँ पिँढीलाई तमू जातिको भाषा, संस्कृति, संस्कार र पहिचानको बारे चिनाउँदै संस्थामा आबद्ध गराउन विशेष कार्ययोजना बनाउने। 8. हङकङको विभिन्न विद्यालय र अन्य शैक्षिक संस्थाहरूमा अध्ययनरत जेहेन्दार विद्यार्थीहरूलाई प्रोत्साहन गर्न डाक्टर हर्क गुरुङ तथा डाक्टर चन्द्र गुरुङ स्मृति पुरस्कारलाई निरन्तरता दिँदै पुरस्कार राशिलाई अझै प्रभावकारी रूपमा वृद्धि गर्दै लैजाने। 9. हङकङमा विभिन्न खेल क्षेत्रमा सक्रिय रहेका तमू युवा खेलाडीहरूलाई प्रोत्साहन गर्न विशेष खेल सम्बन्धी कार्यक्रमहरूको आयोजना गर्ने। 10. हङकङमा तमू समुदायका थुप्रै युवा पिँढीहरू लागु पदार्थको दुर्व्यसनीबाट पीडित छन्। यसमा फँसेका युवा पिँढीलाई कुलतबाट छुटाउन त्यस क्षेत्रमा कार्यरत विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने। 11. तमू ट्यो ह्युल हङकङको स्थापना कालदेखि विभिन्न कालखण्डमा तमू जातिको भाषा, संस्कृति, संस्कार लगायतको संरक्षण तथा सम्वर्धन गर्न विशेष योगदान गर्नुहुने तमू अभियानकर्मी, बुद्धिजीवी एवं अग्रजहरूलाई उचित सम्मान गर्ने। 12. हङकङमा तमू ट्यो ह्युल हङकङको सामुदायिक भवन खरिद गर्ने सम्बन्धमा यसको आवश्यकता र औचित्यको बारेमा बृहत रूपमा छलफल गर्न तमू ट्यो ह्युल हङकङसँग सम्बद्ध सम्पूर्ण अग्रज एवं बुद्धिजीवीहरूको बृहत भेला र अन्तर्क्रिया कार्यक्रम गरी सो भेलाको निष्कर्ष र निर्णयको आधारमा कार्यक्रम बनाई अगाडि बढ्ने। 13. हङकङमा तमू ट्यो ह्युल हङकङसँग आबद्ध 13. हङकङमा तमू ट्यो ह्युल आबद्ध रहँदै आएको संस्थाहरू हङकङ नेपाली महासङ्घ तथा आदिवासी जनजाति महासङ्घहरूमा तमू ट्यो ह्युल हङकङको आबद्धतालाई निरन्तरता राख्दै तमू संस्था लगायत हङकङमा सक्रिय रूपमा क्रियाशील रहेका अन्य संस्थाहरू गैर आवासीय नेपाली सङ्घ NRNA, Hong Kong NRNA, Hong Kong chambers of commerce साथै नेपाली महावाणिज्य दूतको कार्यालय लगायत अन्य पेसागत तथा जातीय क्षेत्रीय संस्थाहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्दै सहकार्य गर्ने, साथै तमू ह्युल छोच्दी राष्ट्रिय छोच्दी गुरुङ राष्ट्रिय समन्वय परिषदसँग सम्पर्क रही सुमधुर सम्बन्ध कायम गर्न लागि पर्नेछु।
धन्यवाद। सम्मानले सङ्कल्प गर्दै गर्दा यस संस्थालाई सबल एवं सशक्त संस्थाको रूपमा स्थापित गर्न मैले आफ्नो कार्यकालमा गर्ने मार्गचित्रलाई स्पष्ट रूपमा यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। अध्यक्ष पद प्राप्तिभन्दा पनि संस्थालाई सबल एवं सशक्त बनाउन विभिन्न नीतिगत कार्यक्रमहरू सहित स्पष्ट भिजनको आवश्यकता महसुस गरेको छु र यी नीतिहरूको सफल कार्यान्वयनको लागि जसको नीति उसैको नेतृत्व भन्ने अवधारणा मुताबिक सदस्य अध्यक्ष पदमा प्रत्याशी बन्ने निर्णय लिएको हुँ। मेरो कार्यकालमा गर्ने कामहरूलाई अत्यन्तै सजग एवं व्यवस्थित ढङ्गबाट योजनाबद्ध तरिकाबाट कार्यान्वयन गर्दै समुदायमा सकारात्मक परिणाम दिनेछु र त्यस अभियानमा यहाँहरू सबैसँग हातैमालो गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। काम गर्ने इच्छा छ भने काम गर्न सकिन्छ, आफूसँग इच्छा र इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले मैले त्यो अहिले कुनै सचिव उपाध्यक्षहरूको नामहरू चाहिँ घोषणा गर्न चाहिनँ र चाहन्न पनि। त्यसरी नै अरू तमू ट्यो ह्युल हङकङमा बाई the way चुनिएको खण्डमा, भोलि छानिएको खण्डमा, अध्यक्षको रूपमा छानिएको खण्डमा म तमू ट्यो ह्युलको विधान सम्मत रहेर तमू ट्यो ह्युललाई कुनै पनि आँच नआउने तरिकाले काम गर्न म एकदम प्रतिबद्धता जाहेर गर्न चाहन्छु अहिले। र त्यही प्रतिबद्धता साथसाथै म मेरो उम्मेदवारी घोषणा गरेको पनि, घोषणा भएको पनि म जानकारी गराउन चाहन्छु। र यो उम्मेदवारी घोषणा गरेपछि एउटा आफ्नो नीति र कार्यक्रमहरू अवश्य हुन्छ। त्यसलाई चाहिँ मैले एउटा सानो घोषणापत्रको रूपमा तयार पारेको छु। म यो पढेर सुनाउँछु, केही कुराहरू अवश्य दोहोरिएलान् यसमा, जसमा हजुरहरूलाई म हजुरप्रति माफ पनि चाहन्छु। म पढेर सुनाउन चाहन्छु। यस घोषणा सभाको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तमू ट्यो ह्युल हङकङसँग सम्बन्धित तमू बन्धुहरू तथा पत्रकार साथीहरूमा मेरो हार्दिक नमस्कार। हङकङमा रहने तमुहरूको गौरवशाली संस्थामा आबद्ध रहँदै विभिन्न कालखण्डमा विभिन्न भूमिका र कार्यभारहरू सम्हाल्दै आइरहेको कुरा अवगत गर्न चाहन्छु।